नमस्कार सबैजनालाई, म सङ्कल्प कलेज ग्लोबल कलेजिएटमा कक्षा 10मा अध्ययनरत छात्र। यस ट्राफिक लाइट म कक्षा 9मा हुँदा बनाएको थिएँ। मैले यस ट्राफिक लाइट देखाएर कास्की जिल्लाद्वारा आयोजित प्रतिभा पहिचानमा दोस्रो स्थान हासिल गर्न सफल भएको थिएँ। यो ट्राफिक लाइट आजको युगमा अति आवश्यक वस्तु हो। 2062को जनआन्दोलनभन्दा पहिला हाम्रो महेन्द्र पुलमा एउटा ट्राफिक लाइट थियो, जसले गर्दा ट्राफिक प्रहरीहरूलाई त्यस रोडमा रोड सडकहरू राम्रोसँग सञ्चालन गर्न सकिरहेका थिए। तर अहिले मानिसको गतिविधि बढेछ, तर त्यहाँ ट्राफिक लाइटको अवस्था, ट्राफिक लाइट नभएको कारण अहिले दिनानुदिन गाडीहरू, मोटर बाइकहरू दुर्घटनामा परेको हामीहरूले भेटेका छौँ। ट्राफिक लाइटमा तिनवटा सिग्नल हुन्छ। सर्वप्रथम रातो, द्वितीयमा पहेँलो र तृतीयमा हरियो। रातोले रोक्नुहोस् भनेर जनाउँछ भने पहेँलोले यताउति हेर्नुहोस्, हजुर जाने बेला भयो भन्छ भने ग्रिनले हजुर जानुहोस् भन्छ।
2, 3 ल।
ल आउनुहोस् अब हेरौँ यस ट्राफिक लाइटको यो बत्ती कसरी काम गर्छ भन्ने। रातो बत्ती 8 सेकेन्ड बल्छ, फेरि पहेँलोमा गएर 5 सेकेन्ड बल्छ, हरियोमा गएर फेरि 8 सेकेन्ड बल्छ भने हरियोबाट माथि पहेँलोमा आउँदा 2 सेकेन्ड बलेर झ्याप्पै रातोमा आउँछौँ। यस बत्ती हामीले आफूलाई चाहिएको अनुसार पनि परिवर्तन गर्न सक्छौँ। यो हामीलाई कति समय चाहियो, कति राख्न पर्यो, त्यति समय अनुसार हामीले यसको टाइम जति बेला पनि जहाँ पनि चेन्ज गर्न सक्छौँ।